सेल्फ मेकअप सिकेर आफै राम्री भएर।
मेकअप सिकाएर नि घाटै लाग्छ है क्या हो, सबै आफै आफै मेकअप गर्न थाल्छन् अनि मेकअप गर्ने भनेको।
अनि हामी अरू सिकाउनु अरू गर्छौँ नि त बाबा, हामीलाई त घाटा लाग्दैन। जो जसले मेकअपको सर्भिस दिनुहुन्छ उहाँहरूलाई घाटा लाग्ने हो क्या, हामी लसमा हुँदैन। स्किन केयर गरेकी होला।
अब परेन त महँगो स्किन केयर।
ठिक्क भगिएर स्किन कस्तो ड्यामेज भइसकेको छ नि त नानी।
अनि उता बिहान 7 बजे उठेर पनि स्किन केयर गर्नुहुन्छ त।
नानी कलेज जाने बेलामा
मर्निङ स्किन केयर हो यो, नाइट स्किन केयर हो,
झन् 2.5 वर्षभन्दा बेसी।
त्यो
बुझ्नु छैन।
हजुरलाई दिएको सेट यहाँ नानी बहिनीलाई पनि दिएको थिएँ कि 2.5 वर्ष पुग्यो अरे भने, can you imagine?
अनि मलाई त पुग्दैन त, के भएको, म त थप्नु परिसक्यो त।
मलाई
अनि म त महिनामा एकदिन लगाएको।
हेर,
म चाहिँ धेर दल्छु कि क्या हो जस्तो फिल भएको नि।
होइन नि, 7-8 महिना त ठिकै हो बाबा,
अँ,
इनफ टाइम 7-8 महिना त।
मलाई चाहिँ फेरि अनुहारभरि सबैतिर पुगेन जस्तो लागेन भने मर्ने गरी अब पुग्ने गरी दल्छु क्या म चाहिँ।
भयो जस्तो भयो, बाई नै भन्नु।
ल साथीहरू, के छ खबर? आउने कि नआउने यहाँनिर सिक्नलाई भन्ने कुरो हो।
हजुरको साथीलाई पनि बोलाइछ न त, ऊ जाभा हिमालयन जाभामा काम गरिदिन्छ नि। गाह्रो छ है, गाह्रो। सेल्फ मेकअप सिकेर आफै राम्री भएर।
मेकअप सिकाएर नि घाटै लाग्छ है क्या हो, सबै आफै आफै मेकअप गर्न थाल्छन् अनि मेकअप गर्ने भनेको।
अनि हामी अरू सिकाउनु अरू गर्छौँ नि त बाबा, हामीलाई त घाटा लाग्दैन। जो जसले मेकअपको सर्भिस दिनुहुन्छ उहाँहरूलाई घाटा लाग्ने हो क्या, हामी लसमा हुँदैन। स्किन केयर गरेकी होला।
अब परेन त महँगो स्किन केयर।
ठिक्क भगिएर स्किन कस्तो ड्यामेज भइसकेको छ नि त नानी।
अनि उता बिहान 7 बजे उठेर पनि स्किन केयर गर्नुहुन्छ त।
नानी कलेज जाने बेलामा
मर्निङ स्किन केयर हो यो, नाइट स्किन केयर हो,
झन् 2.5 वर्षभन्दा बेसी।
त्यो
बुझ्नु छैन।
हजुरलाई दिएको सेट यहाँ नानी बहिनीलाई पनि दिएको थिएँ कि 2.5 वर्ष पुग्यो अरे भने, can you imagine?
अनि मलाई त पुग्दैन त, के भएको, म त थप्नु परिसक्यो त।
मलाई
अनि म त महिनामा एकदिन लगाएको।
हेर,
म चाहिँ धेर दल्छु कि क्या हो जस्तो फिल भएको नि।
होइन नि, 7-8 महिना त ठिकै हो बाबा,
अँ,
इनफ टाइम 7-8 महिना त।
मलाई चाहिँ फेरि अनुहारभरि सबैतिर पुगेन जस्तो लागेन भने मर्ने गरी अब पुग्ने गरी दल्छु क्या म चाहिँ।
भयो जस्तो भयो, बाई नै भन्नु।
ल साथीहरू, के छ खबर? आउने कि नआउने यहाँनिर सिक्नलाई भन्ने कुरो हो।
हजुरको साथीलाई पनि बोलाइछ न त, ऊ जाभा हिमालयन जाभामा काम गरिदिन्छ नि, जब गरिदिन्छ नि
अँ।
इभिनिङ।
ए अँ है, फेरि उसको कहिले डे हुन्छ कहिले नाइट ड्युटी हुन्छ क्या।
ए
ए अँ है, उसलाई पनि मेसेज गर्नु पर्यो, आऊ आऊ साथी आऊ भन्नु पर्यो।
अनि मायाजीलाई, माया म्यामलाई कस्तो लाग्यो अरे नेल्स?
मैले त सोधिनँ। मलाई अलिकति नेल्स त एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन, तर मायाजीलाई चाहिँ कस्तो लाग्यो भन्दा मेरो मनको कुरा चाहिँ त्यो कलरमा अलिकति अब्सेस्ड हुनुभयो जस्तो लाग्यो, तर उहाँले नै चुज गरेको कलर हो नि त, होइन त? कलरमा चाहिँ अलिकति चित्त बुझाउनु भएन कि, तर फेरि उहाँले नै त्यही लगाइदियो भनेपछि अब के भन्ने त नि।
मैले फेरि भनेको त ह्यान्ड अलिकति डार्क सेडको हुँदा चाहिँ डार्क सेड चाहिँ ऊ हुन्न भनेर, लाइट सेड बरु लाइट सेड क्यारी गरेर ऊ क्याटाईहरू गरेको थियो भने राम्रो हुन्छ क्या।
मेरी साथी मेकअप नगर्दै राम्री छ, मेरो साथीले सेल्फ मेकअप सिकेर टलल बल्छ्यो होला हौ सिकी भने।
है। अँ ल है, सबैलाई मेन्सन गरिछु है, भिडियो पनि सेयर गरिदिन्छु।
पछिल्लो कलरको अफर आएको देख्दिनौ?
सेल्फ मेकअप अफरमा छ।
क्या नानी?
टाइम कति कति बजेको छ? अङ्कल राजेश देखेको भर्खर भर्खरै।
टाइम तिमी अब के गर्नु भने मर्निङ ड्युटी जाँदा इभिनिङमा आउनु, इभिनिङ ड्युटी जाँदा मर्निङमा आउनु। अब के गरौँ त, तिमीलाई मिल्दैन केही गरी।
कति कति घन्टाको क्लास? 3 घन्टा?
यस।
3, 4, 5, 6। कति बेलुका कति बजीसम्म पुग्छ?
3 बजेदेखि बेलुका त यो अहिले पनि म्याम पार्लरमै हुनुहुन्छ नि।
हो र?
3 बेलुका इभिनिङ र मर्निङ सिफ्ट राखेको छौँ।
कति दिनको क्लास हो? 5 days. Okay, let's see. I will inform within this Sunday.
Okay. तर
हिमालयन जावाको सब नानी ओए।
दोस्रो बजेदेखि नआए पनि हुन्छ, 5 दिनपछि।
सुन्छ न, भाटभटेनीमा काम गर्ने त्यो सब केटीहरूलाई।
त्यहाँ तिम्रो त्यहाँ भाटभटेनीमा काम गर्नेहरूलाई त्यस्तो मेकअप सिक्न पर्दैन, राम्री भएर त्यहाँ हिमालयन जावामा काम गरेर धसुङ्गार्नी भएर आउने हो। हिमालयन जावा जस्तो ठाउँमा चरीचट्टै बनेर आउने भन त्यहाँ।
तिम्रै साथी धस्ता भइरहेको हुन्छ, के को मेकअप न सेकअप गर्ने र।
चट्ट भएर आउन पर्छ।
के को पिकनिक गएको तिमीहरू चाहिँ?
कहिले हौ?
भ्लगमा।
कहिलेको भ्लगमा?
दुवैजनाको हो।
हिजोको।
भ्लगमा मैले पिकनिक गएको तिमीले भ्लगै हेरेको छैनौ, जाऊ भ्लग हेरेर अनि मलाई फोन गरेर ल बाई।
तिम्रो साथी कस्तो व्यस्त छ के थाहा तिमीलाई?
लु अहिले त्यहाँ मोबाइलमा टाँसिनु भन्दा पहिला भ्लग हेर, अनि त्यहाँ पिकनिक जाँदैछु कि म कहाँ जाँदैछु अनि मलाई भन्नु, फेरि फेरि फोन गरेर भन्नु है, ब्याक टु अपडेट दिनु मलाई।
ल ल ल।
ल राखिदिएको, त्यहाँ अपडेट चाहिँ आउन पर्यो।
ल, हस् हजुर।
ल, मेरो यो अपरेसन गर्नुपर्छ जस्तो छ हौ, बेला बेला चिलाएर।
के नानी?
यो
अँ भनेको त।
फेरि बिर्सी जाँदो रहेछ क्या, अनि चिलाएको चिलाएको बेला मात्रै याद हुने क्या।
लुला इन्दुजी, यी हेरिछ न, पार्लरमै छु स्टिल। ए।
अहिले हाम्रो म्याम पनि एकदमै इन्फ्लुएन्सर जत्तिकै हुन थाल्यो, होइन होइन होइन, अर्कै के भन्छ यसलाई, सोसल मिडियामा अलिकति फेस भन्नै आएन हौ मलाई त।
के भन्नु? के हो बा?
अझ अहिले एक्टिभ हुँदै हुनुहुन्छ, सोसल मिडियामा एक्टिभ हुँदै हुनुहुन्छ अहिले।
नेपालीमा भन्छ त अनि म भन्छु। All credit goes by Miss Bebo.